उसले त्यहाँ काम गर्नु, अब उसको बस त्यस्तो निस्किनु, पैसा खाएर भागिदिनु, बिचराको त केही हात थिएन।
अन्त
तर फेरि बोयफ्रेन्डले अब उसलाई त्यो राम्रो हदसम्म पनि नचिनेको रहेछ भन्नु पर्यो होइन। चिना मिलेको थिएन, फ्यामिलीले बिहे नगर भन्दा भन्दै पनि हामी खुसी छौँ भनेर राजी खुसी कन्भिन्स गरेर त उनीहरूले बिहे गरे।
अँ अँ अँ
बिहे गरेको भोलिपल्ट उनीहरू पनि बाइकमा जाँदै गर्दा पछाडिबाट अर्को बाइकले आएर हानिदियो। फेरि अब हाम्रो नेपालमा त फेरि अब केटीलाई आइहाल्छ नि त फर्स्टमा, यसले गर्दा मेरो छोरालाई यस्तो भयो भन्ने हुन्छ,
हो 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 नि, अशुभ भयो कि घरमा बुहारी भित्रिने बित्तिकै यति ठुलो एक्सिडेन्ट भयो, पाइला नै अशुभ रहेछ भन्ने खालको सोचाइ आउँछ।
भन्ने भनाइ पनि हुन्छ। कति दुःख गरेर यहाँसम्म ल्याउनु भएको छ है। अब एउटा भर्खर 8-9 महिना चिनेको केटाको लागि तपाईँले आफ्नो ज्यान दिनुहुन्छ?
हो नि, हो नि। अस्ट्रेलिया आइसकेपछि हामी सबै नेपालीको चाहना सपनाको सुन्दर घर बनाउने। यदि तपाईँ पनि त्यही सोचाइमा हुनुहुन्छ र कहाँ जाने, कस्तो घर बनाउने अनि घरको डिजाइन कोसँग लिने भनेर अन्यलमा हुनुहुन्छ भने हाम्रै नेपाली दाजुभाइले सञ्चालन गर्नुभएको क्यालिबर बिल्डर्स, उहाँहरूलाई सम्पर्क गर्न सक्नुहुनेछ। यदि तपाईँ भिक्टोरियामा हुनुहुन्छ, क्यानबेरामा हुनुहुन्छ, सिडनीमा हुनुहुन्छ, चिन्ता लिनु पर्दैन। एउटा फोन कल गर्नुहोस्, उहाँहरू तपाईँहरूको अगाडि आउनुहुनेछ सम्पूर्ण डिटेल्स लिएर। राम्रो सुन्दर सपनाको घर बनाउनको लागि क्यालिबर बिल्डरलाई सम्झनुहोस्। के घर किन्ने सोचाइमा हुनुहुन्छ अनि थाहा छैन लोन कहाँबाट मिलाउने होला, कसलाई सम्पर्क गर्ने होला अनि ब्याङ्कले के लोन दिन्छ कि दिँदैन, यी आदि प्रश्नहरूको उत्तरको लागि ढुक्क भएर सम्पर्क गर्नुहोस् माइराज फाइनान्सलाई। यदि सिडनीमा हुनुहुन्छ र यी यस्ता सुविधाहरूको खोजीमा हुनुहुन्छ भने जेसन प्रधानजीलाई सम्झन सक्नुहुनेछ। यदि तपाईँ क्विन्सल्यान्डमा हुनुहुन्छ भने मिहिर श्रेष्ठजीलाई सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँको हरेक फाइनेन्सियल समस्याको समाधानको लागि माइराज फाइनेन्सलाई सम्झनुहोस्। अन एयर विथ साजको युट्युब च्यानलमा तपाईँलाई फेरि पनि धेरै स्वागत छ। आज पनि म तपाईँको प्रिय होस्ट सजना आइसकेकी छु अनफिल्टर कन्फेसनको ब्रान्ड न्यू एपिसोड लिएर। अनि सधैँ जस्तै दुईवटा कन्फेसन हुनेछ आजको यो एपिसोडमा पनि। अनि आजको मेरो यो स्पेसल एपिसोडलाई साथ दिनको लागि मसँग हुनुहुन्छ सिडनीबाट a very beautiful Anita. Hi Anita, how you?
Hi, I'm doing well. How are you?
I am very good, thank you. And thank you so much for your time.
Thank you so much for having me on this show. I'm looking forward to hearing all the unfiltered confession.
Sure. It's going to be very amazing episode today. सधैँको जस्तै आज चाहिँ म मेरो फर्स्ट कन्फेसनबाट स्टार्ट गर्नेछु। अन्त are you excited?
Very excited. एकदम excited छु म।
Let's start है त।
हस्।
मेरो चाहिँ कन्फेसन आजको छोटो मिठो कन्फेसन पठाउनु भएको छ एकजना बहिनीले। उहाँ चाहिँ हुनुहुन्छ गोर्खाबाट, नेपालको गोर्खाबाट।
गोर्खाबाट।
अनि उहाँले चाहिँ दिजु मेरो नाम चाहिँ नभनिदिनु होला भन्नुभएको छ, त्यही भएर I'm going to call her Upasana.
Okay.
उहाँको नेम पनि युबाट स्टार्ट हुन्थ्यो, so I'm trying to give her similar name, तर उपासना फ्रम गोर्खा है त। Let's start. के छ त उहाँको कन्फेसन, सुनौँ सुनौँ कस्तो छ है त।
हेरौँ हेरौँ, सुनौँ।
ओहो, अस्ट्रेलिया त आइपुग्यो, तर नेपालमा हुँदा लाउने गरेको फेभरेट गोल्ड स्टार जुत्ता नै छुटेछ। यस्तो भइरहेछ हो, चिन्तै मान्नु पर्दैन। अब हाम्रो हिमालय स्टोरले अस्ट्रेलिया वाइड फ्री सिपिङ गर्दैछ। सो मन लागेको जुत्ता अहिले भर्खरै गएर हिमालय स्टोरको वेबसाइटबाट तपाईँले अर्डर गर्न सक्नुहुनेछ। अनि तपाईँले यो साइडमा देखिराखेको क्युआर कोड युज गरेर पनि अनलाइन अर्डर गर्न सक्नुहुनेछ। 20% डिस्काउन्ट पाउनुहोस् अनि त्यसमा पनि फ्री सिपिङ अस्ट्रेलिया वाइड। मजा आएन त सपिङ गर्नको लागि? अब चाहिँ गोल्ड स्टार जुत्ता छैन भनेर चिन्ता मान्नै पर्दैन। हामी सबै मिलेर नेपाली प्रडक्टलाई माया गरौँ है त। आज मेरो मनमा भएको एउटा यस्तो पीडा सेयर गर्दैछु जुन न त म मेरो परिवारसँग सेयर गर्न सक्छु, न त मुटुमा नै राखेर बाँच्न सक्छु।
के हो त्यस्तो?
ओहो, फेरि यस्तो स्याड स्टार्ट नै क्या है, हुन्छ नि।
त्यही त,
पढौँ हेरौँ अगाडि के छ। तर उहाँको चाहिँ एउटा यस्तो पीडा छ जो चाहिँ म कसलाई सेयर गर्न पनि सक्दिनँ र मनमा राखेर पनि बाँच्न गाह्रो भइरहेछ भन्नुभएको छ।
भारी भयो।
त्यस्तो हुन्छ, सबैलाई हुन्छ, हामीलाई पनि
हुन्छ, मलाई पनि कहिलेकाहीँ हुन्छ। कुनै अब त्यो एउटा फेज हुन्छ नि, त्यो लभ परेको फेज, अब कहिलेकाहीँ केही भएको फेजमा चाहिँ आफ्नो फ्यामिलीलाई पनि सेयर गर्न सकिँदैन अनि मनमा राख्न पनि एकदमै भारी नै भए जस्तो हुन्छ।
अनि फेरि कुनै कुनै कुराहरू चाहिँ साथीहरूसँग पनि सेयर गर्न सकिँदैन कि उनीहरूले मलाई जज गरिदिन्छ कि भन्ने हुन्छ नि।
एक्ज्याक्टली। अब अहिले मिल्दाखेरि सेयर गरिहालौँला होइन, भरे नमिल्दाखेरि त फेरि त्यो हुन्छ।
हो नि, पछि गएर साथीले they might use it against you भन्ने हो।
against you हो एकदमै।
त्यो अरूलाई त थाहा छैन, मलाई चाहिँ त्यो टिनेजर टाइममा, अहिले त we are mature enough, त्यो टिनेजर टाइममा चाहिँ एकदमै हुने क्या insecurity, should I trust this person भनेर।
uh अँ एकदमै।
I hope उपासनाजीले चाहिँ राम्रोसँग ट्याकल गर्नुभयो होला। Let's read है त।
ओके।
मेरो घर गोर्खा भए पनि म काठमाडौँमा बस्छु र आफ्नो बिबिएस थर्ड इयरमा अध्ययन गरिरहेको छु। ए ओके। मेरो लाइफमा हजारौँ समस्याहरू छन् र म सकेसम्म आफ्नो समस्या र पीडाहरूलाई आफूसँग नै समाधान गर्ने कोसिस गर्छु, तर यो पीडा यस्तो छ कि जसले मलाई भित्रभित्र खाइरहेको छ
के रहेछ त त्यस्तो स्याड?
है। Let's read है त। अनि कुरा 2080 साल साउन 2 गतेको हो, साउनको महिना। ओके। त्यो दिनदेखि म एकजना युवकसँग बोल्न सुरु गरेँ अनि बिस्तारै हामी दुई बिचको त्यो कुराकानी, त्यो बोलाइ दिन प्रतिदिन गर्दै प्रेममा परिणत भयो। साउनको महिनामा रेनी सिजन होइन, नेपालमा एकजना युवकलाई भेट्नुभयो अनि उहाँहरू बोल्न स्टार्ट गर्नुभयो अनि बिस्तारै त्यो चाहिँ प्रेममा परिणत भयो अरे होइन।
महादेवको।
त्यसपछि यस्तो कुनै दिन पनि थिएन होला जुन दिन हामी एकअर्कासँग कुरा नगरी अथवा भेट नगरी बस्न सक्थ्यौँ। भनेपछि माया एकदम गहिरो भयो।
फर्स्ट फर्स्टमा त्यस्तै हुन्छ नि भन्नाले त्यो लभ पर्ने फेजमा, लभ परिसकेपछि त्यो जहिले नि त्यो बोल्न मन लाग्छ नि त, नबोलिकन सुत्नै सकिँदैन नि त।
अनि त्यो फोनमा पनि लाइक लिटरली आफूलाई निद्रा लागिसकेर यस्तो झुप भइसक्यो हुन्छ, तर फोनमा चाहिँ बोलिराख्ने टाइपको होइन।
अँ, मेरो पनि त्यस्तै हुन्थ्यो क्या। अब म चाहिँ बोलिरहेको हुन्थेँ होइन, अनि सुत्थेँ बोल्दा बोल्दै, तर उता चाहिँ भिडियो अन भइरहेको हुन्थ्यो क्या। त्यस्तो हुन्थ्यो।
I think हामी सबै जुन त्यो फेजमा हुन्छौँ, फर्स्ट लभ परेको फेज, फर्स्ट मायामा भएको फेज, त्यसमा चाहिँ अनि स्पेसली टिनेज लभमा चाहिँ हुन्छ नि, जति बोले पनि त्यो कुरा नसकिने, जति सुने पनि त्यो आवाज सुनिरहँ जस्तो हुने, त्यही फेजमा हुनुहुन्छ।
उम्,
I hope यो लभ स्टोरीको चाहिँ ह्याप्पी इन्डिङ हुन्छ होला है।
उहुँ,
अनि त्यसपछि चाहिँ अब अर्को उहाँको लाइफमा अलिकति टर्न आउँदैछ। 2080 कार्तिक महिनाको 1 गतेबाट मैले एउटा म्यान पावरमा काम गर्न सुरु गरेँ। मलाई त्यो म्यान पावर सम्बन्धी कामहरू के हुन्छ, कस्तो हुन्छ भन्ने कुरामा त्यति धेरै नलेज चाहिँ थिएन, तर पनि के हुँदैन, काम गरेपछि बिस्तारै सिकिहाल्छु नि भनेर काम गर्न सुरु गरेँ।
उहुँ, उम्,
म्यान पावरमा उहाँले काम गर्न स्टार्ट गर्नुभयो। बिबिएस थर्ड इयरमा अध्ययनरत हुनुहुन्थ्यो। So she thought I will start a job भनेर होइन।
अँ, अँ,
मैले काम सुरु गरेको कन्सल्टेन्सीबाटै मेरो बोयफ्रेन्डले उसको दाइ र अङ्कलको पनि विदेशको लागि भिजा एप्लाई गर्न लगाउन भनेर रिक्वेस्ट गर्यो।
अँ, उम्,
ओके, फेयर इनफ। उसले कन्सल्टेन्सी अथवा म्यान पावरमा काम गर्नुहुन्थ्यो, जसले अब बाहिर मान्छेहरू पठाउनुहुन्थ्यो वर्किङ भिजामा।
उहुँ।
उसले मेरो अङ्कल र दाइलाई पनि प्रोसेस गर्न लगाऊ भन्नुभयो। अब चिनेको मान्छे भएपछि इजी हुन्छ भन्ने माइन्डमा थियो।
चिनेको मान्छेको अँ, हो, हो।
फेयर इनफ होइन।
उहुँ।
म पनि त्यो म्यान पावरमा भएको हुनाले बोयफ्रेन्डलाई पनि अलिकति ढुक्कै थियो कि मैले कागजपत्रहरू मिलाउँछु र सबै कुरा राम्रोसँग हुन्छ भन्ने कुरामा। अनि भिजा एप्लाई पनि गरियो।
गर्यो भिसा एप्लाई पनि।
ओके, बोयफ्रेन्डको, अङ्कलको र दाईको होइन।
दाइको र अङ्कलको।
भिजा एप्लाई गरेको केही हप्तामा भिजा ग्रान्ट पनि भयो। ए Nice, congratulation.
नाइस।
अनि त्यसपछि म्यान पावरको सरले हामीबाट पैसा पनि बुझ्नुभयो, किनभने भिजा ग्रान्ट भयो, पैसा बुझाउनुपर्छ भन्नुभयो, पैसा लिनुभयो होइन।
उम्, परिहाल्यो। उम्,
तर अनफर्चुनेटली हामीले पैसा बुझाएको केही दिनपछि त्यो म्यान पावरको सर गायब हुनुभयो। What
okay. तर भिजा त आइसक्यो।
भिजा आइसक्यो भन्नुभयो उहाँले?
ए भन्नुभयो, तर प्रुफ चाहिँ नहुन छैन।
छैन, प्रुफ चाहिँ छैन।
ओ नो!
ओ my God, no.
बिचरा केटी फस्यो।
के यसो हेर्दा चाहिँ उहाँ चाहिँ ट्रबलमा हुनुभयो जस्तो लाग्यो मलाई, किनभने अहिलेसम्मको स्टोरीमा उहाँ जुन म्यान पावरमा काम गर्नुहुन्थ्यो त्यहीँबाट उहाँले भिजा एप्लाई गर्नुभयो।
अँ।
बोयफ्रेन्डलाई ढुक्क थियो, मेरो गर्लफ्रेन्ड छ त्यहाँ, डकुमेन्ट्सहरू मिलाउँछ भनेर।
उम्,
तर अनफर्चुनेटली जुन दिन भिजा ग्रान्ट भयो भन्नुभयो त्यो दिन पैसा पनि बुझ्नुभयो म्यान पावरको सरले र उहाँ गायब हुनुभयो।
अँ, ल।
Oh no, I don't have a very good feeling है।
उम्,
त्यसपछि मेरो बोयफ्रेन्डले यो सब हुनुमा तेरो पनि हात छ भनेर मलाई गाली गर्न थाल्यो।
ल,
because he thought अब उसले काम गरिरहेछ कन्सल्टेन्सीमा, राम्रो चिनेछ भनेर।
राम्ररी चिन्या छ, यसलाई सबै थाहा छ भन्ने भयो।
ओ नो। अनि त्यसपछि उहाँहरूको बिचमा झगडा हुन थाल्यो। त यहीँ अफिसमा काम गर्ने भएर पनि कसरी यो ठग मान्छेको बारेमा तँलाई थाहा भएन भनेर हाम्रो झगडा हुन थाल्यो।
ओ नो।
अनि बिस्तारै हाम्रो सम्बन्ध पनि बिग्रिँदै गयो।
तर त्यो अब्भियस पनि हो है, मान्छेहरूले हामीले यसरी हेर्दाखेरि त त्यो देखिन्छ नि त, बोयफ्रेन्डले त अब यो काम गरिरहेको, यसलाई सबै थाहा हुन्छ, यसको बसको इन्फर्मेसन भन्ने हुन्छ नि त, त्यही सोच्यो। तर बिचरा गर्लफ्रेन्ड ऊ त भर्खर मात्रै जोइन भएको थियो।
भर्खर मात्र जोइन भएको थियो। अनि उहाँले फर्स्टमै भन्नुभएको थियो नि त, मलाई म्यान पावर सम्बन्धी केही पनि थाहा थिएन, बिस्तारै काम गर्दै जान्छु अनि सिकिहाल्छु नि भन्नुभएको थियो।
अँ, त्यो पनि हो। हो।
अब उहाँको बोयफ्रेन्ड तपाईँले यदि सुनिराख्नुभएको छ भने उहाँलाई त्यति धेरै थाहा नहुन सक्छ है, किनभने उसलाई मात्रै ब्लेम गर्न पनि अलि मिल्दैन। She was only the staff, त्यहाँनिर भित्र के भइरहेछ भन्ने कुरा थाहा थिएन नि त।
त्यही त। हो।
अनि यति भयो कि झगडा बढ्दै गयो होइन। अनि सम्बन्ध पनि उहाँहरूको अब माया प्रेम जो अब हुन्छ नि, एक दिनमा नभेटेर बस्न नसक्ने, नबोलेर बस्न नसक्ने मान्छेहरू अब झगडै पर्न थाल्यो, सम्बन्ध नै बिग्रिन थाल्यो होइन। हुँदा हुँदा त एक दिन आएर उसले मलाई त पनि मेरो घर सम्पत्ति देखेर नै मसँग प्रेम सम्बन्धमा पर्न आएको अथवा मेरो पछि लागेर आएको हो भन्ने खालको कुरा पनि गर्न थाल्नुभयो अरे
त्यस्तो एलिगेसन पनि लगाउन थाल्यो उसले है।
बोयफ्रेन्डले। अब मेबी बोयफ्रेन्ड अलिकति फाइनेन्सियली स्ट्रङ हुनुहुन्थ्यो होला उहाँभन्दा।
स्ट्रङ थियो होला।
अनि भन्दा भन्दा त के भन्यो भने त पनि मेरो धन सम्पत्ति देखेर आएको हो भन्ने खालको कुरा गर्नुभयो। तर त्यो अब we don't know, त्यस्तो चाहिँ थिएन होला होइन। मैले उसलाई हजारौँ पटक सम्झाउने कोसिस गरेँ, लाखचोटि बिन्ती गरेँ, मलाई तिम्रो धन सम्पत्तिसँग मलाई केही पनि मतलब छैन, म तिमीलाई साँचो माया गर्छु भनेर हजारौँ पटक बुझाउने कोसिस गरेँ। तर अह, उसले मलाई सुन्न नै चाहेन, मेरो फिलिङ्सलाई बुझ्ने कोसिस नै गरेन। नो, अन्त अब ब्याड इन्सिडेन्ट्सहरू त हुन्छ नि त लाइफमा, कुनै
कति स्याड भयो नि त है। त्यही त, अब त्यो त कोइन्सिडेन्स भयो हो नि त होइन।
कोइन्सिडेन्स भए हो नि त।
उसले त्यहाँ काम गर्नु, अब उसको बस त्यस्तो निस्किनु, पैसा खाएर भागिदिनु, बिचराको त केही हात थिएन।
अन्त
तर फेरि बोयफ्रेन्डले अब उसलाई त्यो राम्रो हदसम्म पनि नचिनेको रहेछ भन्नु पऱ्यो होइन, नभए त अब उसलाई त्यसरी ब्लेम पनि त गर्दैन थियो होला नि, राम्ररी चिन्या भए।
त्यही त नि। अनि तँ त मेरो सम्पत्ति देखेर आइस भनेपछि त I don't think त्यो तपाईँहरूको सम्बन्ध त्यति गहिरो थियो अथवा एकअर्कालाई त्यति धेरै चिन्नु भएको थियो कि अथवा you will know your girl होइन, उसले थाहा हुन्छ नि त कहाँ त्यस्तो है।
अँ, फेरि त्यही त थाहा हुन्छ नि।
अनि
तर फेरि सर्ट टाइम पनि त छ नि, भर्खर साउनमा भेटेको, कार्तिकमा उसले कम्पनी जोइन गरेको भनेपछि त धेरै नै भएको छैन।
8-9 महिनापछि लामो समय भएको छैन, चिन्ने मौका नै पाउनु भएको छैन, भेरी अर्ली स्टेज, त्यति ठुलो कुरामा विश्वास गर्नलाई।
त्यस्तो लाग्यो।
तर उहाँले त म्यान पावरलाई विश्वास गरेको हो नि त, उसलाई विश्वास गरेर पैसा दिएको होइन नि त।
त्यही त हो नि।
So it was your fault, नबुझ्नु राम्रोसँग होइन त है।
हो नि, हो।
अनि यो बिचमा मैले आफूलाई सम्हाल्नलाई धेरै कोसिस गरेँ, तर किन किन उसलाई मेरो मन र मस्तिष्कबाट बाहिर निकाल्न सकिरहेकी छैन। बिचरा, ट्रु लभ।
ए, ऊ चाहिँ एकदम प्रेममा गहिराइमा चाहिँ गइसकेको रहेछ है।
उपासनाजी चाहिँ एकदमै मायामा हुनुहुन्थ्यो उहाँसँग, तर बोयफ्रेन्डले चाहिँ अलिकति लाइटली नै लिनुभएको रहेछ। अनि एउटा सानो त्यो कोइन्सिडेन्टली भएको इन्सिडेन्टलाई लिएर उहाँलाई चाहिँ छोड्ने नै डिसिजन गर्नुभयो जस्तो छ है।
त्यो पनि होला। अनि घर परिवारबाट फेरि त्यस्तै खालको बोयफ्रेन्डलाई पनि प्रेसर पर्यो होला मेरो विचारमा चाहिँ, किनभने तेरो गर्लफ्रेन्डले काम गर्ने ठाउँमा त्यो काम गर्थ्यो र त हामी त्यहाँ गएको त होइन, ट्रस्ट एउटा त्यो गर्लको थ्रुबाट चाहिँ ट्रस्ट भएर गएको हुनसक्छ।
हो नि,
तर अब हजुरहरूले पनि त्यो बेला बुद्धि पुर्याएर अलिकति भनौँ न इस्टाब्लिस्ड म्यान पावरमा गएर गरे भए पनि त हुन्थ्यो नि होइन।
हो नि, आफ्नो रिसर्च गर्नु पर्थ्यो नि त फर्स्टमा, rather than only relying on her information.
हो, त्यही त। अँ
अनि फेरि हाम्रो नेपालमा त्यस्तै हुन्छ कि हामी जहाँ चिनेको छ, जहाँ आफ्नो मान्छे छ त्यतातिरै जान्छौँ कि, लाइक हुन्छ नि, राम्रो भन्दा पनि हाम्रोले बढी अट्र्याक्ट गर्छ जस्तो लाग्छ मलाई चाहिँ कि नेपालमा।
जान्छौँ, हो। हो हो।
अनि ब्लाइन्डली गइदिने, अँ हो नि भन्ने, हो नि हो नि भन्ने कुरामा पछि लाग्ने बानी हुन्छ हाम्रो, रादर देन अलि रिसर्च गरौँ, बुझौँ आफै भन्ने।
बुझौँ अलिकति के गरौँ।
अब that something उपासनाजीको बोयफ्रेन्डले पनि लर्न गर्ने कुरा लाइफमा।
हो,
अब अगाडि चाहिँ केही गर्नु पऱ्यो भने rather than relying on someone, पछि गएर यस्तो हेर त्यस्तो राम्रो मायाको सम्बन्ध बिग्रियो।
त्यही त।
अनि उपासनाजीले चाहिँ आफूलाई सम्हाल्ने धेरै कोसिस गर्दा गर्दै पनि म अहिले स्मोकिङको लतमा फसिसकेको छु।
अरे
ओ नो, बिबिएस थर्ड इयरमा पढ्दै हुनुहुन्छ होइन, you have whole life ahead. कहाँ अब त्यो स्मोकिङ गरेर आफूलाई नसम्हालेर त उपासनाजी, I don't think you are doing any good to yourself.
एक्ज्याक्टली,
हो, it's sad that you have lost your love, but you have whole life ahead you.
Ahead of you होइन। अनि त्यो चाहिँ आफूले त्यसलाई हेर्नुपर्छ क्या।
अनि
अब यस्तो हुन्छ, इन्सिडेन्टहरू हुन्छ होइन, तर आफ्नो फ्युचर के छ त त्यसलाई हेरेर चाहिँ अगाडि बढ्ने हो। तिम्रो पेरेन्ट्सहरू हुनुहुन्छ होइन, पेरेन्ट्सलाई हेर्नु पर्यो।
करेक्ट
आफू त्यसरी हुन्छ नि, केटाले छोड्यो यस्तो गर्यो भन्दैमा चाहिँ कुनै पनि लतमा फस्नु चाहिँ हुँदैन जस्तो लाग्छ है।
हो नि, हो नि। अनि I know अलि सुन्दाखेरि अलिकति स्याड साउन्ड गर्छ होला, तपाईँहरूको लभ त्यति धेरै मेच्योर पनि थिएन कि कुनै पनि एउटा हामीले प्लान्ट कुनै रुख बिरुवालाई रोपेर मलजल गरेर हुर्काएर त्यसलाई स्ट्रङ बनाउँदा त वर्षौँ वर्ष लाग्छ भनेपछि त्यो 8-9 महिनाको माया भनेको it was not mature enough.
हो, त्यही त।
So आफूलाई चाहिँ त्यो लतमा पार्ने, आफ्नो लाइफमा गर्नुपर्ने कुराहरू बिर्सिएर हुन्छ नि, नेपालमा कुबाटोमा हिँड्ने, त्यस्तो चाहिँ नगर्नुहोस्। किनभने थिङ्क अबाउट your parents, आमा बुवाको बारेमा सोच्नुहोस्, उहाँले कति एक्सपेक्टेसन राख्नुभएको छ होला। गोर्खाको मान्छे, I can totally relate to you. म पनि काठमाडौँ भ्यालीबाट होइन, बाहिरबाट हो। कति धेरै एक्सपेक्टेसन गरेर तपाईँको प्यारेन्ट्सले पठाउनु भएको छ काठमाडौँ। पढ्नुहोस्, आफ्नो के छ त एम, त्यसमा फोकस हुनुहोस् अनि मेक your parents proud. आफूलाई पनि आफ्नो लागि काम गर्नुहोस्। एउटा केटा गयो के भयो त, that's fine.
खुट्टा भए जुत्ता कति कति होइन।
हो नि, खुट्टा छ होइन, जुत्ता जति नै पाउँछ। Having said that, you need to focus on yourself है।
अँ अँ।
अनि लास्टमा उहाँले चाहिँ आफ्नो स्टोरी एन्ड गर्नुभएको छ यसरी, कतिपटक त मैले सुसाइड गर्ने पनि कोसिस गरेँ अथवा गरौँ कि भन्ने सोचाइ मनमा आयो रे। ओ my God, no.
Big no please, जे गर्नुहोस् तर यो आफ्नो आफ्नो सुसाइडल थटहरू चाहिँ, आफ्नो ज्यान लिने कुराहरू चाहिँ प्लिज नगर्नु होला। हजुरलाई यत्रो बनाउनु भयो बाबुआमाले, फ्यामिली मेम्बर्सहरूले कति दुःख गरेर यहाँसम्म ल्याउनु भएको छ है। अब एउटा भर्खर 8-9 महिना चिनेको केटाको लागि तपाईँले आफ्नो ज्यान दिनुहुन्छ?
हो नि, हो नि, त्यही त नि। No, it's a big no. अब बिबिएस थर्ड इयरमा पढ्ने भइसकेको मान्छे, 22-23 वर्षको मान्छे, तपाईँलाई यत्रो वर्ष हुर्काएको मम्मी ड्याडीको माया खोइ, उहाँहरूले कति टाइम स्पेन्ड गर्नुभयो बच्चादेखि अहिलेसम्म।
त्यही त।
अब 5-6 महिना अगाडि भेटेको केटा मान्छेको लागि सुसाइडल थट नो, यस्तो नसोच्नुहोस्। अनि म त भन्छु कि गएर काउन्सिलिङ गर्नुहोस्, आफूलाई गएर कसैसँग कुरा गर्नुहोस्। म भन्छु गएर प्रोफेसनल मेडिकल हेल्प पनि लिन सक्नुहुन्छ तपाईँले। यदि त्यो रिअकरेन्स हुन्छ, त्यो सुसाइडल थट्स आइरहेको छ भने प्लिज गएर कुरा गर्नुहोस्, आफ्नो बेस्ट फ्रेन्डसँग कुरा गर्नुहोस्। Thank you so much हामीले सेयर गर्नुभयो होइन। तर हामीले भनेको यहाँबाट एडभाइस गर्न मात्रै सक्ने हो तपाईँलाई। गएर तपाईँले हेल्प चाहिँ सिक गर्नुपर्छ, मेडिकल प्रोफेसनललाई भेट्नुहोस् अथवा आफ्नो
अलिकता लाइफस्टाइल पनि चेन्ज गर्नुपर्छ होला कि यो जोनबाट निस्किनको लागि चाहिँ maybe try some meditation in the morning or go for a walk.
हो।
यस्तो चाहिँ फिजिकल के अलिकता नेचरमा इन्डल्ज हुने क्या आफू, त्यो भयो भने पनि एकदमै हेल्प गर्छ है।
अनि सेयर गर्नु कि कुरा गर्नु, ब्रेकअप हुनु ठुलो कुरा होइन नि त, लाइफमा सबैको ब्रेकअप हुन्छ।
अँ, सेयर गर्ने। Exactly।
It's not a big deal. अहिले हामी 21st सेन्चुरीमा छौँ, that's fine. कतिजना मान्छेसँग सोचाइ मिल्दैन, कतिजना मान्छेसँग लाइफस्टाइल मिल्दैन, कसैसँग हाम्रो फ्यामिलीहरूको कम्प्याटेबिलिटी हुँदैन, that's perfectly fine.
त्यही त।
एउटा अलि नराम्रो नोटमा हजुरहरूको रिलेसनसिप एन्ड भएको छ, बट that's fine. तपाईँलाई अगाडि एउटा यस्तो मान्छे भेटाउनु हुनेछ लाइफमा जसले तपाईँलाई who that person will accept you as who you are के। त्यही भएर please don't think about यो सुसाइडल भन्ने, oh no, think about your mom and dad, what they have done होइन त।
त्यही उपासना, आफ्नो फ्युचरमा चाहिँ एकदम फोकस हुनुहोस्, आफ्नो एम के हो त्यसलाई चाहिँ मिट गर्नुहोस् होइन। Once you reach that, once you get that नि, त्यो गोल रिच गरिसकेपछि you will have options के, कुन चाहिँ केटा हो, you will get options के यही मान्छे चाहिन्छ भन्ने हुँदैन।
हो।
यो एउटा टाइम हो, एउटा फेज हो, यो पास हुन्छ। यो पास गराउनको लागि चाहिँ अब you probably have to move out of that, यो जोनबाट चाहिँ निस्केर ट्राई समथिङ एल्स, अनि ठिक हुन्छ जस्तो लाग्छ है मलाई।
आफूलाई क्यापेबल इनफ बनाउने हो नि त, so that you can have options rather than एकजना मान्छेलाई लाज के भयो त नि, that's fine.
अँ, एकदमै एकदमै। त्यही त हो।
एकजना के अरे त्यही पनि 8-10 महिनाको मात्र रिलेसनसिप। अनि लास्टमा चाहिँ उहाँले लेख्नुभएको छ कि जति पटक सुसाइडल थट आए पनि फेरि आफ्नो आमा बुबाको बारेमा सोच्छु र आफूलाई सम्हालेर राख्छु, तर पनि यो मनमा भएको पीडा चाहिँ म कसैसँग सेयर पनि गर्न सक्दिनँ, परिवारमा पनि भन्न चाहदिनँ, उहाँहरूको चित्त दुखाउन मलाई मन छैन, तर यो पीडा मनमा राखेर म मरिमरि बाँच्न पनि सकिरहेकी छैन भनेर भन्नुभएको छ।
त्यही त, very sad to hear this Upasana, तर लाइक we said earlier होइन, हामीले भनेको जस्तो गर्नुहोस्। यो सबैको लाइफमा, धेरै जसोको लाइफमा हुन्छ। हामीले पनि त्यो स्टेजलाई चाहिँ हामी पार गरेरै आएको हो होइन। कति कति त्यस्ता कुराहरूलाई, त्यो थट्सहरू त्यसलाई आउन नदिनुहोस्। तपाईँले के गर्न सक्नुहुन्छ त? साथीभाइको घुलमिलमा जानुहोस्, बाहिर निस्किनुहोस्, फ्यामिली मेम्बरहरूसँग फोनमा कुरा गर्नुहोस्। आउट अफ भ्यालीबाट हुनुहुन्छ तपाईँ, अब के गर्न सकिन्छ? आफूलाई चाहिँ बिजी राख्न चाहिँ खोज्नुहोस् कि, अनि त्यसपछि तपाईँको यो चाहिँ हट्छ। I'm sure तपाईँले यो फेज पार गर्नुहुन्छ अनि you will feel very blessed के, होइन?
अनि हुन चाहिँ जति बेला यस्तो कुराहरू भइराखेको हुन्छ नि त्यति बेला लाग्छ कि oh my God, this is the end of the world भन्ने लाग्छ, तर no, give yourself some time.
एक्ज्याक्टली, हो।
त्यो 2-4 महिनापछि अथवा 5-6 महिनापछि अथवा 1 वर्षपछि जुन दिन तपाईँ रिकभर हुनुहुन्छ नि, you will look back and think oh my God, म कति सिली रहेछु है,
यस्तो स्टुपिड कुरामा,
यस्तो स्टुपिड कुरामा मैले आफ्नो लाइफलाई ड्यामेज गर्ने, फोकस नभएको लाइफमा आफूले सुसाइडल थट, you will make yourself fool if तपाईँले यस्तो सोचिराख्नुपर्छ भने।
यस्तो प्रिसियस लाइफ हो। हो नि।
So I know it's not going to be easy now, तर फोकस अन your self, गएर कुरा गर्नुहोस्, साथीहरूसँग सेयर गर्नुहोस्, फरक पर्दैन, के भयो त, it was not your fault, त्यो रिलेसनसिप एन्ड हुनुमा उहाँको फल्ट थिएन नि त।
हो, त्यही त। थिएन।
So be proud of what you are doing. अनि यदि तपाईँलाई अझै पनि मसँग कनेक्टेड भएर कुरा गर्न मन छ भनेपछि of course you know where to reach. हाम्रो अनियर विसाजको सोसल मिडियाबाट तपाईँले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनि यसपछि चाहिँ के हुन्छ, I would love to hear back from you. तपाईँले कसरी प्रोग्रेस गर्नुहुन्छ प्लिज मलाई सेयर गर्नु आफ्नो rest of the story.
Nice.
त्यसपछि चाहिँ हामी अब अनिता जाँदैछौँ सेकेन्ड स्टोरीमा, सेकेन्ड कन्फेसनमा। Let's see what Anita has today for us.
I'm ready. एउटा कन्फेसन आएको छ हामीलाई होइन, म यो कन्फेसन रिड गर्न जाँदैछु। नाम हामीले खुलाउँदैनौँ, सो
नेपालबाट हुनुहुन्छ उहाँ?
नेपालबाटै हुनुहुन्छ।
ए ओके ओके।
हेलो दिजु, म चाहिँ मेरो लभ स्टोरी सेयर गर्न आएको, किन सधैँ एउटा कुराले डिस्टर्ब हुन्छु, म ढिलो नगरी म मेरो लभ स्टोरी सेयर गर्छु भन्नुभएको छ। म चाहिँ एउटा मिडल क्लास फ्यामिलीबाट हो अनि म ब्याचलर पढ्दै गर्दा मैले एउटा स्कुलमा काम गर्थेँ एज अ टिचर, अनि त्यही स्कुलमा राम्रो साथी बनाएको थिएँ। हामी राम्रो साथी भयौँ। अनि उहाँको साथीको बोयफ्रेन्ड चाहिँ अस्ट्रेलिया बस्ने, उसले भन्थ्यो मलाई, जे होस् अलिअलि कुराहरू सेयर गर्थ्यो, उहाँले पनि मलाई चिन्नुहुन्थ्यो उसको थ्रुबाट। अनि पछि मेरो साथी जसको बोयफ्रेन्ड अस्ट्रेलिया बस्नुहुन्थ्यो उहाँ आउनुभयो नेपाल।
उहाँ एज अ टिचर काम गर्दै हुनुहुन्थ्यो अनि त्यहाँनिर एकजना साथी भेटाउनु भयो, लाइक वेयर एभर we work, त्यहाँनिर के अरे वर्क कलिग जस्तो। अनि उहाँ चाहिँ केटी साथी, उहाँको बोयफ्रेन्ड चाहिँ अस्ट्रेलियामा हुनुहुन्थ्यो।
ब्याचलर पढ्दै गर्दाखेरि उहाँले टिचर काम पनि गर्नुहुँदो रहेछ। सो अर्को साथी पनि भयो त्यही स्कुलमा काम गर्ने, अनि त्यो साथीको बोयफ्रेन्ड चाहिँ अस्ट्रेलिया आउनुहुँदो रहेछ।
अनि उसले चाहिँ त्यो अस्ट्रेलियाको बोयफ्रेन्डलाई पनि चिन्नु हुँदो रहेछ उसको थ्रु।
अब राम्रो साथी भयो उनीहरू, सो अब थाहा भइहाल्छ नि होइन।
ए ओके, ए नाइस नाइस, ओके। ल अहिलेसम्म चाहिँ ठिकै छ। किन किन मलाई यो तिनवटा क्यारेक्टर भयो भने चाहिँ हरेक कन्फेसनमा डर लाग्छ, किनभने ट्रायङ्गल लभ स्टोरी हुनसक्छ भनेर।
हुनसक्छ है, हुनसक्छ।
फिङ्गर क्रस, यो चाहिँ त्यस्तो होइन होला। ल अगाडि पढौँ है त।
अनि त्यसपछि मेरो साथी उसलाई भेट्न भनेर उहाँ हामी जुन स्कुलमा पढ्थ्यौँ त्यहीँ आउनुभयो उसलाई खोज्दै।
ए ओके, अनि ऊ पनि स्कुलमा हुनुहुन्थ्यो।
अनि ऊ पनि स्कुलमा, अनि ठ्याक्क अब देखिरह होला फेसबुकमा त्यहाँनिर होइन यो साथी भनेर, अनि सोध्नु भएछ कि एउटा नाम दिउँ न हामीले।
अह ए अँ
नाम चाहिँ भन्दैनौँ, सरिता भनौँ न त।
ए, तिमी पनि सरिता भनेर भन्नुभयो।
उहाँले चाहिँ ए तिमी पनि सरिता भनेर चाहिँ सोध्नुभयो क्या।
ए ओके, फर्स्ट टाइम भेट्नुभयो उहाँले आफ्नो साथीको बोयफ्रेन्डलाई त्यहाँनिर।
फर्स्ट टाइम भेट्दै चिन्नु भएछ उहाँ अस्ट्रेलियाबाट आएको बोयफ्रेन्डले।
ए नाइस। भनेपछि ए, do you think he was stalking her फेसबुकमा? हुनसक्छ नि त।
You never know, हुन पनि सक्छ होइन।
हो नि।
लङ डिस्टेन्स रिलेसनसिप पहिला भेटेको छ कि छैन थाहा छैन नि त, अहिलेसम्म खुलाउनु भएको छैन है।
अनि उसले चिन्यो साथीको बोयफ्रेन्ड। अब उसले आफ्नो गर्लफ्रेन्डलाई भेटेको छ कि छैन हामीलाई थाहा छैन।
थाहा छैन, अहिले चाहिँ उसलाई मात्रै, सरितालाई मात्रै भेटेको छ है।
ओके, अलराइट अलराइट, हामीले चाहिँ उहाँको नाम सरिता भनेर दिएको छौँ। ओके, अगाडि बढाउँ नि त, के भन्छ?
अनि सरिता हो भनेर सोध्नुभयो, अनि मैले हजुर हो भने। यतिकैमा दिनहरू बित्दै गयो। उहाँले मलाई टेक्स्टहरू मेसेन्जरमा, अनि तर उसले रिप्लाई चाहिँ गरेन अरे सरिताले चाहिँ है।
What? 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 ए, साथीको बोयफ्रेन्डले, उहाँहरू फेसबुकमा साथी भइसक्नुभयो।
भइसक्नुभयो,
ओ my God, यो कन्फेसन चाहिँ अलिक फास्ट गयो। ओके, फेसबुकमा साथी हुनुभयो अनि उहाँले चाहिँ टेक्स्ट मेसेजहरू, मेसेन्जरमा मेसेजहरू गर्नुभयो, उसले रिप्लाई गरेन।
पठाउन थाल्नुभयो। तर सरिताले त अब मेरो बोयफ्रेन्ड, ए मेरो साथीको बोयफ्रेन्ड भनेर अब उहाँलाई त अप्ठ्यारो लाग्यो नि त।
ओके ओके ओके, उहाँले रेस्पोन्स गर्नु भएन।
अनि उहाँले चाहिँ रिप्लाई नै गर्नु भएन छ कि अब फेरि के भन्ला होइन, साथीले थाहा पायो भने के भन्ला भन्ने हुन्छ नि त। त्यस्तो हुन्छ कि हुँदैन?
अनि हो, गर्ल्स त्यस्तो गर्नु हुँदैन है प्लिज। साथीको बोयफ्रेन्डले यदि टेक्स्ट मेसेज गर्छ भने त्यो साथीले स्क्रिनसट खिचेर पठाइदिने हो, ओ हेर्न तेरो बोयफ्रेन्डले मलाई मेसेज गरिरहेछ, वाट्स गोइङ अन भनेर।
त्यही त। तर अब कहिलेकाहीँ केही भइहाल्यो भनेर मेसेज गर्नु त it's different होइन, तर रेगुलरली बेसिसमा गरिरहेछ भने त समथिङ फिसी भन्ने चाहिँ हुन्छ होला है।
सिरियसली त्यही नै गर्ने हो। Looks like this story is going to be little fishy.
त्यतैतिर मोडिएको देखिन्छ है।
ल ल, अगाडि बढौँ।
अनि मैले ब्लक गरेँ। ओहो,
ए okay Sarita, good girl. Maybe त्यो मेसेन्जरमा के थियो हामीलाई थाहा छैन, तर पक्कै पनि केही यस्तो कुरा थियो होला जसले गर्दा Sarita thought no no no, I will block him भनेर।
त्यही त। अनि उहाँहरूको बिच के भयो मलाई थाहा छैन। म पनि मेरो त्यो साथीसित यतिकै स्कुलको कुरामा झगडा पर्यो रे, खटपट परेर अनि स्कुल छोडिदिनु भएछ
ए ओके ओके ओके, केही कारणवश उहाँले चाहिँ त्यो
है। मिसअन्डरस्ट्यान्डिङ भयो, तर उनीहरू बिचको मिसअन्डरस्ट्यान्डिङ होइन, स्कुलमा के के भयो अनि त्यही हिसाबले चाहिँ उहाँले छोडिदिनु भएछ।
काम गर्ने ठाउँमा वर्क रिलेटेड केही भयो त्यहाँनिर कन्फ्लिक्ट।
अनि त्यसपछि 2-3 इयर्स पछि I need money, 20-20K जस्तै, मलाई एउटा नयाँ फोन किन्न मन थियो। अनि मैले उहाँलाई पैसा मागेँ। अस्ट्रेलिया बस्नुहुन्छ, उहाँसँग पैसा होला भन्ने सोचेर पैसा मागेँ।
What? No! No!
अनि 1-2 महिनापछि तिर्छु भनेर मागेँ रे।
Sarita. Oh, Sarita, you cheeky.
त्यस्तो चाहिँ राम्रो होइन, होइन अरूसँग।
सरिताजी, ओ त्यो चाहिँ राम्रो भएन। Like casually, I don't know, म भइदिए चाहिँ म गर्दिनँ त्यति, but that's fine if you thought तपाईँलाई चाहिँ त्यो ठिक लाग्थ्यो भने it's your call, तपाईँले गर्नुभयो, तर that something is not right होइन। अस्ट्रेलियामा बस्नुहुन्छ भनेर अनि 20K माग्नुभयो उहाँले,
20K 20,000 माग्नु भएछ है। त्यो चाहिँ खै म चाहिँ सक्दिनँ थियो होला, I'm sorry है।
म
तर अब उहाँले भने जस्तै अब तपाईँलाई ठिक लाग्छ, 1-2 महिनापछि चाहिँ रिटर्न, बरु 1-2 महिना वेट गरेर किन्या भए हुन्थ्यो होला है।
पछि रिटर्न गर्छु भन्नुभयो, भए पनि हुन्थ्यो। अनि त त्यो ठ्याक्कै सरिताजीसँग मलाई पनि कस्तो त्यो ऊ भयो कि कति केसहरूमा यस्तो हुन्छ कि मलाई चाहिँ आफै भएको छ नि, तर मेरो साथीले पनि स्टोरीहरू सेयर गरेर हुन्छ होइन, नेपालबाट हुन्छ नि अब नजिकैको अब आन्टीहरू, फुपू अथवा स्कुलको साथीहरू, अलि एकदमै क्लोज फ्यामिलीबाट होइन कि अलि डिस्टेन्स फ्यामिलीबाट, अनि साथीहरूले पनि ए मलाई अब आइफोन किनेर पठाइदिएन, एलभीको ब्याग पठाइदिएन अथवा केही पठाइदिएन, अनि आइल पे you here भन्ने खालको कुरा, यहाँदेखि सामान किनेर पठाइदियो अनि म तँलाई यहाँ पे गर्छु भनेर भनिरह आउँछ। अनि they don't feel very comfortable क्या, अब सामान पठाइदिइसक्यो अनि पैसा हालिदियो भनेर फेरि कसरी भन्नु होइन,
एक्ज्याक्टली, मलाई त्यो मनै पर्दैन।
it gets embarrassing.
मलाई नभन, मलाई चाहिँ कसैले त्यस्तो भन्यो भने मलाई भने पनि छैन साँच्ची अहिलेसम्म कसैले पनि।
त्यही त, मलाई चाहिँ भएको छैन, तर मैले यस्तो सुनेको छु।
हो,
तर I think you put yourself in very difficult situation के, त्यो पैसा पठाइदियो भनेर कसरी भन्नु।
कसरी भन्नु हो, गाह्रो हुन्छ।
अनि फेरि अब ब्रान्ड न्यू आइफोन किन्दा चाहिँ एटलिस्ट 2000, 2500, अनि ब्यागहरू पनि 5K, which is एक्सपेन्सिभ होइन
पर्छ नि, महँगो हुन्छ नि। अनि त्यो पैसाकै कुराले गर्दाखेरि चाहिँ रिलेसनमा फेरि खटपट हुन पनि थाल्छ। सो त्यही भएर म चाहिँ यस्तो यस्तो कुराहरूबाट चाहिँ एकदमै टाढै बस्न रुचाउँछु के।
है। सेम here. तर सरिताजी त्यस्तो चाहिँ नगरेको भए हुन्थ्यो, तर let's see अगाडि के हुन्छ।
अगाडि के हुन्छ हेरौँ है त। त्यसपछि हाम्रो कुरा हुन थाल्यो।
ए, सो उहाँले सरिताजीले अनब्लक गर्नुभयो अब फेसबुकमा, अनि कुरा हुन थाल्यो।
अनब्लक गर्नुभयो अनि कुरा हुन थाल्यो। अनि उहाँले मलाई बिहे गरौँ हामी भनेर प्रस्ताव राख्नुभयो।
कसरी बिहेको कुरा? अनि पहिलो गर्लफ्रेन्ड कहाँ त, के भएछ?
पहिलाको गर्लफ्रेन्ड कहाँ गए तपाईँको साथी सरिताजी?
ओ गड।
ल अनि
ओके, उहाँले अनि ए ओके, अनि कति लामो समय भयो त्यो, कहिले उहाँले बिहेको लागि प्रस्ताव गर्नुभयो त्यो चाहिँ लेख्नु भएको छैन है?
त्यो चाहिँ ड्युरेसन हामीलाई दिनुभएको छैन है। अनि
बिहे गर्नलाई प्रस्ताव गर्नुभयो उहाँले।
गर्नुभयो। अनि ऊ चाहिँ अब सरिता चाहिँ टुवा परे म भनेर भन्नुभएको छ, किनकि उहाँ चाहिँ छेत्री अनि सरिता चाहिँ बाहुन।
ओके, अनि ए ए ओके ओके
त्यहाँ कसरी कसरी मैले उहाँलाई मम्मी बाबा केटिएम हुनुहुन्न भनेर चाहिँ एक महिना टारेँ होइन।
ए ओके
उहाँले चाहिँ अब बिहेकै कुरा आइसकेपछि बुवा मम्मीसँग कुरा गर्नुपर्छ भनेर चाहिँ सरिताले भनेको रहेछ।
अँ
अनि अहिलेको यो समयमा बुवा मम्मी चाहिँ यहाँ हुनुहुँदैन भनेर उसले चाहिँ कुरा टारेको रहेछ।
ए ओके, उहाँलाई बिहे गर्ने इन्ट्रेस्ट छैन सोफार हेर्दा चाहिँ।
अब अहिले यसो हेर्दाखेरि चाहिँ उहाँलाई अहिलेसम्म छैन, तर अब फेरि बुवा मम्मी पनि त एक महिनापछि त आउनुहुन्छ होला भन्ने आशा त हुन्छ नि त त्यो केटामा होइन।
अँ
अनि
सरिताजी हजुर चाहिँ अलिकति है ल अगाडि जाउँ, let's not make any judgement here, अगाडि बढौँ न।
अब 1 मन्थ त मैले उहाँलाई टारेँ। त्यसपछि मैले मम्मीलाई भने, and my family is very supportive, त खुसी छेस् भने हामीलाई हुन्छ, कास्टले केही म्याटर गर्दैन। त्यसपछि भन्नुभएछ मम्मीले, किनभने कसै कसैको फ्यामिलीमा त अब इभन बाहुन छेत्रीमा पनि अब होइन मिल्दैन भन्ने पनि हुन्छ।
ए नाइस नाइस। तर उहाँको फ्यामिली चाहिँ सरिताजी चाहिँ बाहुन होइन, छेत्री?
सरिताजी चाहिँ बाहुन हुँदो रहेछ।
ए छेत्री केटा भयो भने फरक पर्दैन भन्नुभयो। ए अङ्कल आन्टी गुड जब, एकदमै राम्रो गर्नुभयो हो नि, ठिक ल जातले फरक पर्दैन छोरी, if you are happy let's go ahead भन्नुभयो। Very good.
भन्नुभएछ है। अनि त्यसपछि मैले उहाँलाई भने, अनि उहाँको फ्यामिलीलाई प्रब्लम भयो। उहाँको फ्यामिलीलाई किन प्रब्लम भयो ममा? किनकि हाम्रो चिना मिलेन। ए अब हाम्रो नेपालमा त
ए ओ my God, फेरि हाम्रो नेपालमा चिना चिना पनि मिल्नुपर्छ नि त, फेरि केटाकेटीको मन मिलेर हुँदैन।
चिना देखाउनु हुँदैन, गोत्र के हो त होइन, चिना देखाउनु पर्यो।
ओ नो। अनि फ्यामिली केटाको फ्यामिली चाहिँ ह्याप्पी हुनु भएन।
केटाको फ्यामिलीमा चाहिँ हल्का त्यो चिना नमिलेको कारण चाहिँ प्रब्लम देखियो।
अह
अनि उहाँको फादर से नो, यो बिहे हुनै सक्दैन, उहाँको कोही फ्यामिलीले पनि मान्नुभएको थिएन। ओके, अनि केटाले चाहिँ अब हुन्छ नि सबैजना केटीको फ्यामिलीमा त प्रब्लमै छैन, अब केटाको फ्यामिलीमा प्रब्लम भइसकेको छ चिना नमिलेको कारण।
चिना नमिलेको कारणले।
अनि केटाले चाहिँ आफ्नो अब फ्यामिली मेम्बर्सहरूलाई चाहिँ फोन गरेर कन्भिन्स गर्न खोज्नु भएछ कि हामी खुसी छौँ, चिना नमिल्दैमा केही हुँदैन भनेर चाहिँ।
ए ओके, ए नाइस। अनि फ्यामिली कन्भिन्स हुनुभयो?
अनि त्यसपछि चाहिँ खुसी छौँ भनेर चाहिँ कन्भिन्स गराउन खोज्नु भएको रहेछ। बल्ल बल्ल उहाँको फ्यामिली मान्नुभयो है फाइनली।
ए नाइस नाइस, ल ह्याप्पी। अँ
फाइनली। अनि अहिले फेक म्यारेज गरेर अस्ट्रेलिया जाने अनि पछि मजाले बिहे गर्ने सोच्यौँ। अनि हामीले हाम्रो फेक म्यारेज गऱ्यौँ।
अँ ओके।
त्यसपछि बिहे गरेको भोलिपल्ट हाम्रो डेन्जर एक्सिडेन्ट भयो।
फेक म्यारिज गऱ्यौँ भन्नाले कस्तो, नेपालमा फेक म्यारिज गर्नुभयो भन्नाले पेपर म्यारिज गर्नुभयो?
नेपालमा चाहिँ उहाँहरूले पेपर म्यारेज गर्नुभयो होला।
ए ओके ओके। अनि बिहे गरेकै अर्को दिनमा एकदम ठुलो बाइक एक्सिडेन्ट भयो।
फेक म्यारेज भनेपछि ठुलो एक्सिडेन्ट भयो, पछाडिबाट हामीलाई बाइकले हानिदियो, हामी नै बाइकमा थियौँ।
ओ नो।
Then after मेरो हस्बेन्ड मलाई खासै केही भएन, उहाँको ह्यान्ड डिसलोकेट भयो अनि मेरो चाहिँ राइट साइडको गलाको हड्डी फुटिया छ। मेरो होस आयो अनि मेरो माइन्डमा के भयो कि ओ गड हाम्रो चिना, ए ओके त्यस्तो भएछ, चिना मिलेको थिएन, फ्यामिलीले बिहे नगर भन्दा भन्दै पनि हामी खुसी छौँ भनेर राजी खुसी कन्भिन्स गरेर त उनीहरूले बिहे गरे।
अँ अँ अँ
बिहे गरेको भोलिपल्ट उनीहरू पनि बाइकमा जाँदै गर्दा पछाडिबाट अर्को बाइकले आएर हानिदियो होइन।
ओ नो। अनि त्यसपछि अटोमेटिकली सरिताजीको दिमागमा अथवा फ्यामिलीहरूको दिमागमा पनि के पऱ्यो भने ल हेर हामीले त भनेको थियौँ चिना मिलेकै थिएन, चिना नमिलेको कारणले यो अशुभ भयो भन्ने भयो।
त्यही त अशुभ भयो भन्ने हुन्छ। फेरि अब हाम्रो नेपालमा त फेरि अब केटीलाई आइहाल्छ नि त फर्स्टमा, यसले गर्दा मेरो छोरालाई यस्तो भयो भन्ने हुन्छ,
हो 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 नि, अशुभ भयो, घरमा बुहारी भित्रिने बित्तिकै यति ठुलो एक्सिडेन्ट भयो, पाइला नै अशुभ रहेछ भन्ने खालको सोचाइ आउँछ।
भन्ने भनाइ पनि हुन्छ।
I hope त्यस्तो चाहिँ नहोला उहाँहरूको फ्यामिलीमा, अलिकति मोडर्न फ्यामिली हुनुहुन्छ होला, बुझ्नुहुन्छ होला that accident happen.
हुनुहुन्छ होला। तपाईँले त्यो सोचेको चाहिँ अब सोचाइ मात्रै हुनसक्छ, उहाँहरूले त्यस्तो फिल नगर्नु भएको पनि हुनसक्छ है।
त हस्बेन्ड पनि हुनुहुन्थ्यो नि त। होपफुली, किनभने त्यो एक्सिडेन्ट हुँदा तपाईँ एक्लै हुनुहुन्थेन नि त, हस्बेन्ड पनि हुनुहुन्थ्यो।
होपफुली। अँ
मेबी उहाँको ब्याड लक थियो अथवा एक्सिडेन्ट ह्यापन्स।
ह्यापन्स या है।
त्यही भएर।
त्यसपछि मेरो अपरेसन भयो, म 15 डेज हस्पिटलमा बसेँ।
ओ my God, उहाँ चाहिँ धेरै इन्जर्ड हुनुभएछ।
त्यही त,
I'm so sorry सरिताजी चाहिँ धेरै
गलाको हड्डी फुट्यो अरे उहाँको।
ओ नो, अलि है।
लौ न, कस्तो कस्तो नै भएछ है। 15 डेज हस्पिटलमा बसेँ अनि मेरो हस्बेन्ड नि हस्पिटल नै बस्नुभयो।
ओ नाइस, उहाँलाई साथ दिनलाई, सपोर्ट लुक आफ्टर गर्नलाई, किनभने हस्बेन्ड त इन्जर्ड हुनुहुन्थेन।
अनि त्यस्तै खासै भएको थिएन नि त, हात मात्रै ऊ भएको थियो नि त उहाँको त, डिस्लोकेट भएको थियो है।
डिस्लोकेट भएको थियो।
धेरै टाइम लाग्दैन होला त्यो हुनलाई, हस्पिटलै बस्नुपर्छ जस्तो लाग्दैन होइन।
अँ अह
अनि मेरो हस्बेन्ड नि हस्पिटलमै बस्नुभयो। अनि त्यस्तै गरेर उहाँ अस्ट्रेलिया जानुभयो। पछि हामीले दसैँको टाइममा राम्ररी बिहे गऱ्यौँ।
ए ओके।
सो पहिला चाहिँ फेक म्यारिज गर्नुभएको थियो, अनि अहिले चाहिँ दसैँको टाइममा चाहिँ राम्ररी।
अब त्यसलाई फेक म्यारेज पनि कसरी भन्ने? अब पेपर म्यारिड गर्नुभयो थियो, which was जेन्युन रिलेसनसिप नि त, त्यसलाई फेक म्यारेज भन्न मिलेन।
त्यही त है। अँ
अनि पछि बिहेमा फेरि अनि ट्रेडिसनल वेमा बिहे गर्नुभयो, त्योभन्दा बेटर होला सरिताजी, किनभने प्रायः जसो हुन त हजुरहरू you both were in love.
अँ हजुरहरूको लभै परेको थियो नि त।
अनि त्यसपछि के भन्छ अरे, यता आउनु लागि त डकुमेन्ट बनाउनु पऱ्यो नि त, अनि त्यो लिगल रिक्वायरमेन्ट हो नि त, त्यसलाई फेक म्यारेज भन्न मिलेन।
पर्यो।
अनि त्यसपछि let's call it त्यो पेपर म्यारिज र ट्रेडिसनल म्यारिज भनेर। अनि हामी नेपालीहरूलाई चाहिँ धुमधाम बाजा बजाएर हुन्छ नि, जन्ती लिएर गएपछि मात्रै बिहे भएको भन्ने हामी फिल गर्छौँ।
अँ
अनि which gives अस त्यो सेन्स अफ ऊ पनि के हुन्छ नि, ट्रस्ट, सबैजनालाई साक्षी राखेर बिहे गरिन्छ नि त।
हो,
त्यही भएर it's nice, दसैँको टाइममा उहाँले बिहे गर्नुभयो।
बिहे गर्नुभयो है।
अनि
अनि दसैँको बिहेमा बिहे गऱ्यौँ।
स्टप स्टप स्टप, त्यो बिहे त भयो, तर खै त उहाँको पहिलाको त्यो गर्लफ्रेन्ड, उहाँको बारेमा के भन्नुभएको छैन?
ए अँ, अहिलेसम्म केही पनि भन्नुभएको छैन, सरिताजीले पनि भन्नुभएको छैन, अब बोयफ्रेन्डतिरबाट पनि आएको छैन।
सरिताजी, तपाईँले सोध्नु भएन हस्बेन्डलाई के भयो, ब्रेकअप भयो के भयो, उहाँले सोध्नु भएन?
अँ त्यही त, यत्रो समयसम्म त सोध्नुपर्ने हो है।
मलाई चाहिँ अलिकति क्युरियोसिटी भयो कि त्यहाँनिर।
के भएछ हेरौँ है त, यहाँ लेख्नु भएको छ कि बिहे गरेको एक महिनापछि चाहिँ सरिताजी पनि अस्ट्रेलिया आउनुभएछ।
ल अगाडि जाउँ। ए उहाँको पनि भिजा लाग्यो?
कति छिटो लागेछ है।
कङ्ग्रेचुलेसन्स सरिताजी, you lucky.
त्यही त, तपाईँ पनि अस्ट्रेलियामै हुनुहुन्छ,
Let's meet up है,
सिडनीमै हुनुहुन्छ भने होइन।
Let's meet up. अनि उहाँ पनि अहिले अस्ट्रेलियामा आउनुभयो, त्यसपछि ह्याप्पी एन्डिङ सो फार।
अनि अहिले हामी धेरै खुसी छौँ, तर मलाई के लाग्छ भने नि कि मेरो हस्बेन्डले उहाँको एक्सलाई अझै पनि सम्झिनुहुन्छ होला।
अरे
एक्सले अब कहिले काहीँ केही इन्सिडेन्ट पर्दाखेरि त
नो, एन्ड that's fine, सम्झेर के भयो त, that's okay नि त।
अँ होइन,
बिहे त तपाईँसँग गरिसक्नुभयो, ट्रेडिसनली म्यारिड पनि भइसक्यो, फ्यामिलीहरूले तपाईँलाई अपनाइसक्नुभयो, you're his wife now, अनि you both are happy, doesn't matter.
त्यही त। अब अँ
कहिलेकाहीँ सम्झे पनि के भयो त, एक्सलाई जसले पनि सम्झिन्छ नि।
त्यही त होइन, त्यो अब हामी मान्छे हो नि त होइन, गुड नोटमा छोडेको थियौँ भने राम्रो खालको सम्झनाहरू आउँछ होला।
गुड।
अब त्यही पनि एउटा एउटा कालखण्ड, एउटा समय त थियो नि त त्यो पनि।
हो नि।
उहाँहरूको ब्रेकअप भएको पनि 4-5 वर्ष भइसक्यो अरे है। उसलाई थाहा, सरितालाई थाहा भएअनुसार चाहिँ 4-5 वर्ष भइसक्यो अरे।
ओके।
अब ब्रेकअपको रिजन चाहिँ अब केटाले चाहिँ केटीले चिट गर्यो भनेर चाहिँ भन्नुभएको छ अरे के
ए ओके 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 ओके।
होइन।
नेपालमा जो उसको साथी थियो उसले चिट गर्यो, अनि that's why they अब negative उसमा नै भयो होला।
त्यो they broke up, they decided to part ways होइन।
okay, That's fine. अनि
अनि अब अहिले हस्बेन्डलाई उसले सोध्या चाहिँ छैन अरे क्या, ब्रेकअपको रिजन के हो कसो हो भनेर फेरि सोध्या चाहिँ छैन अरे।
तर do you think that's necessary? किन सोध्नु नि, past is past, it's gone.
त्यही त, त्यो त्यही त, अहिले अब करेन्ट मोमेन्ट, अब फ्युचर कसरी राम्रो बनाउने भनेर चाहिँ होइन सोच्नुपर्छ। अब त्यो पास्टमा डुवेल गरेर हुने पनि केही होइन फेरि।
त्यही त, you guys are legally married, अब किन पास्टमा गइराखेको?
अँ ऊ पनि त मुभ भयो होला नि होइन।
अनि जे कारण 5-6 वर्ष भइसक्यो फेरि, maybe she is married, maybe she is already had a kids, we don't know.
त्यही त।
So don't worry सरिताजी, सायद उहाँले चाहिँ अलिक धेरै सोच्नुहुन्छ जस्तो लाग्यो कि मलाई। के भयो?
हस्बेन्डले सोच्ने भन्दा पनि तपाईँले चाहिँ धेरै सोच्नुहुन्छ जस्तो लाग्यो कि होइन।
ओ
त्यो त्यस्तो धेरै सोच्नै पर्दैन किन, लाइक तपाईँलाई माया गर्नुभएकै छ भनेर भन्दै हुनुहुन्छ होइन।
अनि you both are very happy भनेर भन्नुभएको छ, that's fine नि त लाइफमा।
अँ त्यही त, त्यो धेरै नसोच्नुहोस् होइन, फेरि धेरै सोच्यो भने फेरि कुरा बिग्रिन्छ।
हो नि।
त्योभन्दा चाहिँ let it go गर्ने। उहाँले तपाईँलाई आएर होइन मलाई पहिलाकै एक्स मन पर्यो यो त्यो भनेर भन्नुभएको छैन होइन, त्यही भएर चाहिँ let it go.
अनि उहाँले लास्टमा चाहिँ के भन्दै हुनुहुन्छ त्यो, she is worried that he is still thinking अथवा he is still in love with that girl भनेर कि के रहेछ त? What is the issue?
त्यही भन्दै हुनुहुन्छ, माया नि धेरै गर्नुहुन्छ तर पनि के याद आउँछ होला, प्लिज दिजु केही भनिदिनु न मलाई, के उहाँले सम्झिनुहुन्छ अझै पनि उहाँको एक्सलाई भन्नुभएको छ।
सरिताजी, that's fine. Even कहिलेकाहीँ उहाँले सम्झे पनि केही फरक पर्दैन। तपाईँले आफै भनेको होइन, we are very happy, एकदमै माया गर्छौँ एकअर्कालाई, अहिले हामी अस्ट्रेलिया आइसक्यौँ भनेर। सो त्यो ओभरथिङ्क नगर्नुहोस्। आफ्नो भएको यस्तो राम्रो सम्बन्ध छ, तपाईँहरू यस्तो राम्रो कन्ट्रीमा हुनुहुन्छ, अगाडि के गर्ने त, आफ्नो फ्युचर कसरी राम्रो बनाउने, अब किड्सको बारेमा सोच्नुहोस्, फ्युचर बेटर बनाउनेको बारेमा सोच्नुहोस्, न कि मेरो हस्बेन्डले उसको एक्सलाई सम्झिन्छ कि भनेर, होइन?
त्यही त, फेरि उहाँले कुरै निकाल्नु भएको छैन भने त किन तपाईँले सोचिरह होला है। त्यस्तो नगर्नुहोस्, आफ्नो अहिले करेन्ट मोमेन्ट ह्याप्पी छ त्यसलाई नै कसरी सस्टेन गर्ने त्योतिर लाग्नुहोस्, अनि फ्युचरलाई कसरी बेटर बनाउने, लाइक सजना दिदी सेड, अब बच्चाहरू बनाउने यताउता प्लान गर्नुहोस् होइन, family planning हो।
Yeah, whatever makes you happy, do that thing together rather than मेरो हस्बेन्डले के छ, नो नगर्नुहोस्, डोन्ट, त्यो हुन्छ नि, आफ्नो भइराखेको यति राम्रो सम्बन्धलाई नबिगार्नुहोस्। ओभर थिङ्किङले कहिले पनि हेल्प गर्दैन। It will take you to that place जुन त्यो प्लेस एक्जिस्ट नै गर्दैन क्या। तपाईँलाई आफै सोच्दा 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 स्टोरी बनाउनुहुन्छ अनि हस्बेन्डलाई त्यही कुरा गएर सोधिराख्नुभयो भने he might think के भएको यसलाई, he might अलिकति हुन्छ नि, no one wants to talk about their past नि त, it's gone. किनभने त्यसमा खुट्टा टेकेर हामी फ्युचरमा अगाडि बढ्ने हो कि। सो प्लिज आफ्नो हस्बेन्डलाई पनि गएर घरिघरि त्यही कुरा नगर्नुहोस्, इरिटेट हुनसक्छ अनि सानसानो कुराहरूले नै ठुलो रूप लिन सक्छ। अनि you never know, हामी अस्ट्रेलियाको एकदमै बिजी लाइफ बिताउँछौँ, सबैलाई थाहा छ, अनि एकदम हार्डली थोरै समय पाउँछौँ हामीले एकअर्कासँग बिताउनुको लागि। त्यो समयलाई राम्रो कुरामा सदुपयोग गर्नुहोस्, घुम्न जानुहोस्, आफूले एकअर्कालाई टाइम दिनुहोस्। त्यो पास्टलाई सोचेर कामै छैन, हामी सबैको पास्ट हुन्छ, त्यो let go गर्ने हो अनि अगाडिको ब्राइट फ्युचरको लागि अगाडि जाने हो। So please don't overthink. तपाईँको हस्बेन्डले तपाईँलाई धेरै नै माया गर्नुहुन्छ, नै भने तपाईँसँग बिहे नै गर्नुहुन्थेन।
त्यही नै
सो ढुक्क हुनुहोस्, होइन त?
हो, त्यही त। त्यही यस्तो सानतिनो कुरालाई चाहिँ मनमा लियो भने चाहिँ झन् ठुलो रूप लिन सक्छ। त्यही भएर नचाहिने कुरालाई चाहिँ साइडमा राखेर करेन्ट के हो त प्रायोरिटी, आफ्नो फ्यामिलीलाई अझै कसरी खुसी बनाउने, अगाडि कसरी लैजाने, आफू कसरी खुसी हुने भन्ने कुरामा चाहिँ ध्यान दिनुहोस्। अनि अब एक्सको बारेमा बुढालाई गएर सोध्ने यताउता काम चाहिँ नगर्नुहोस्।
हो नि। बिचरा हस्बेन्डले सम्झिनु नै भएको छैन होला एक्सलाई, तपाईँले रिमाइन्ड गराइदिइराख्नुपर्छ मेबी।
त्यही त, एक्ज्याक्टली, त्यस्तो नगर्नु, सबैको पास्ट हुन्छ होइन, त्यसलाई it's not a big deal जस्तो चाहिँ लाग्छ है मलाई, होइन?
हो नि, हो नि, अफकोर्स। सो तिमी के लास्टमा चाहिँ के एडभाइस गर्छौ? अब चाहिँ गएर सोध्ने नै होइन, बरु अलिकति हस्बेन्डलाई स्पेसल फिल गराउनुहोस्। यदि त्यस्तो कुनै कुरा छ जसले हस्बेन्डले तपाईँले गर्नुभयो भने उहाँलाई मनपर्छ भने पनि maybe do that, make him feel special sometime. एउटा टिकटकमा ट्रेन्ड चलिरहेको थियो नि, त्यो बिहेको कपडा लाएर साडी लाएर उभिएर हस्बेन्डलाई surprise, maybe do that sometime, होइन?
ए घर आउने बेलामा यस्तो वेट गरेर, हो
लाइफमा अलिकति फन ल्याउनुहोस्। I know sometime it gets difficult when you both work full time अनि दुईजनाको टाइम मिल्दैन, यताउता हुन्छ, तर whenever you get time एकअर्कालाई अलिक स्पेसल फिल गराउनुहोस्, अलिकति फन एलिमेन्ट्स लाइफमा इन्भल्भ गराउनुहोस्। I don't think your husband thinks about his ex, किनभने बिहे गरिसक्नुभयो क्या, त्यही नै ठुलो कुरो हो। You're his wife now, होइन?
त्यही त। I mean अब त्यही पनि अब इभन हाम्रै लाइफमा पनि कहिलेकाहीँ हामीले एक्सकै नाम लिएर पनि हुन्छ नि जिस्क्याउने बेलामा चाहिँ गरिन्छ, तर अब एक्ज्याक्टली, तर अब त्यसलाई चाहिँ पुरा सिरियसली होइन अहिलेसम्म सम्झिन्छ कि के छ भनेर त्यो एकदमै धेरै सोच्नुपर्ने कुरा हो जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन है पर्सनली, किनभने हामी त्यो ओपन रिलेसनसिपमा छौँ जहाँ चाहिँ हुन्छ नि आफ्नो थट्सहरू चाहिँ क्लियरली प्रेजेन्ट गर्न सक्छौँ, उहाँको थट्सहरू पनि आफूले बुझ्न सकिन्छ।
ए म त झन् कति जिस्काउँछु मेरो हस्बेन्डलाई।
अब पहिला के भएको थियो त्यो पहिलाकै ठाउँमा छोडिदिउँ, अहिले चाहिँ आफ्नो लाइफ राम्रो बनाउनेतिर लागौँ। बुढाले तपाईँलाई माया गर्नुहुन्छ, तपाईँले पनि उत्तिकै माया गर्नुहुन्छ होइन, रमाइलो गर्नुहोस्। यो लाइफ मजाले जिउनुहोस्, त्यही भन्छु म।
हो नि। अन that note, हामी चाहिँ अनफिल्टर कन्भर्सेसनको एन्डमा आइसकेका छौँ। Thank you Anita आजको टाइमको लागि। अनि thank you, दुईजना बहिनीहरू हुनुहुन्छ होला, पक्कै पनि मभन्दा जुनियर हुनुहुन्छ होला, नेपालबाट पठाउनु भएको थियो कन्फेसन, यसको लागि thank you very much. अनि तपाईँ पनि यदि तपाईँको मनमा कुनै कन्फेसन छ जसलाई सेयर गर्न सक्नुभएको छैन, it doesn't have to be about love मात्रै होइन कि कुनै बेस्ट फ्रेन्डको बारेमा अथवा कुनै वर्क कलिगको बारेमा अथवा कुनै त्यस्तो छुच्चो रुड खालको हुन्छ नि बस अफिसमा, उसको बारेमा कन्फेसन छ अथवा कुनै पनि कन्फेसन छ भने you can share with us. अनि हामी यहाँ आएर सेयर गर्नेछौँ अनि फिडब्याक पनि दिनेछौँ। I know we are not the professional, but then भनिन्छ नि मनको कुरा सेयर गऱ्यो भने मन हल्का हुन्छ, and this is the platform. So तपाईँ पनि आफ्नो कन्फेसन सेयर गर्न सक्नुहुन्छ। अनि once again Anita, thank you so much for your time.
Thank you so much. यस्तो मजाको कन्फेसनहरू रिड गर्न पायौँ अनि हामीले पनि आफ्नो तर्फबाट फिडब्याक प्रोभाइड गर्न पायौँ। तपाईँहरूलाई यस्तै अरू क्वेरिजहरू, तपाईँहरूको आफ्नो कन्फेसन सेयर गर्न छ भने please send it to On Air with Saj.
And तपाईँलाई थाहा छ कहाँ पठाउने भनेर, अन एयर विथ साजको एनी सोसियल मिडिया प्लेटफर्म तपाईँले युज गर्न सक्नुहुन्छ आफ्नो कन्फेसन पठाउनुको लागि। On that note, we can end this episode today. Thank you, Anita.
Okay, thank you so much.